नमस्कार, म उदय राई, प्रवासी श्रमिक युनियन एमटियुमा कार्यरत छु। केही दिन अगाडि गत 15 तारिक कोरियाको कानुन मन्त्रालयले कोरियाको कृषि तथा मत्स्य पालन क्षेत्रमा कोरोनाको कारणले मौसमी प्रवासी श्रमिकहरू प्रवेश गर्न नसकेर त्यहाँ श्रमिकको अभाव खट्किरहेको र त्यो अभावलाई पूर्ति गर्नको लागि कानुन मन्त्रालयले कोरियामा अहिले बसोबास गर्दै आइरहेको पारिवारिक भ्रमण भिसा F1, पारिवारिक आश्रित भिसा F3 र H2 visa र अहिले कोरोनाको कारणले अवधि सकिएर कोरियामा बसिरहेका E9 भिसाका प्रवासी श्रमिकहरूलाई यो मौसमी श्रमिकको रूपमा काम गर्न दिने भनेर एउटा सूचना जारी गरेको छ। र यसको विस्तृत के हो त भन्ने बारेमा यहाँहरूलाई म जानकारी गराउनको लागि जानकारी गराउन गइरहेको छु। र यसमा केही नबुझेको, अहिले भर्खर सूचना जारी गरेको हुनाले तपाईँहरू सबैलाई जानकारी विस्तृत रूपमा थाहा नहुन सक्छ। र अहिले यो 13 महिना सम्म यो काम गर्न अवधि थप्ने भनेको छ र कतिले अब 13 महिना पूर्ण रूपमा अब 13 महिना एकैचोटि यो भिसा थपिने हो भनेर पनि कतिले प्रश्न गर्नुभएको छ। तर यो होइन, यो चाहिँ हामीले यो अहिले इपिएसको अवधि सकिएर जो E9 अन्तर्गतको अवधि 4 वर्ष 10 महिना अवधि सकेर तपाईँहरू कोरियामा कोरोनाको कारणले आफ्नो देशमा प्लेन नभएर फर्किनु नसकी कोरोनाको भिसा थपेर जो कोरियामा बसिराख्नु भएको छ उहाँहरूलाई हो। उहाँहरूले चाहेमा त्यो क्षेत्रमा कृषि तथा मत्स्य पालन क्षेत्रमा तपाईँहरूले मौसमी श्रमिकको रूपमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरूले बढीमा 5 महिनाको श्रम सम्झौता गरेर त्यो जुन साहुले मौसमी श्रमिकको लागि माग गरेको छ त्यो साहुसँग तपाईँहरूले सम्झौता गरेर चाहिँ काम गर्न सक्नुहुनेछ। यो बढीमा 5 महिनाको लागि यो सम्झौता गर्न सकिनेछ। र यसको लागि तपाईँहरू जो E9 को हुनुहुन्छ उनीहरूले सम्बन्धित क्षेत्रको रोजगार केन्द्रमा खोयङ सेन्टरमा गएर तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र जो अहिले F1, F3 visa अन्तर्गत कोरियामा बसोबास गर्दै आउनुभएको छ उहाँहरूले चाहिँ स्थानीय सरकार, स्थानीय निकायको रोजगार केन्द्रमा गएर चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ कामको लागि। तपाईँहरूले कृषि तथा मत्स्य पालन क्षेत्रमा काम गर्न सक्नुहुनेछ। र यो 5 महिना अवधिपछि चाहिँ के हुन्छ भन्ने कुरोमा यदि सम्झौता 5 महिनाको गर्नुभएको छ र त्यो पछि काम सकिएर तपाईँ निस्किनुहुन्छ र फेरि तपाईँले काम खोज्न सक्नुहुन्छ। त्यही मौसमी श्रमिकको रूपमा नै अन्य साहुसँग काम खोज्न सक्नुहुनेछ। र अहिले चाहिँ कोरिया यो कानुन मन्त्रालयले यो छैटौँ महिनासम्मको लागि कोटाहरू निर्धारण गरिसकेको छ र यो कुन कुन क्षेत्रमा को कुन कुन साहुहरूले पाउने भन्ने कुरा पनि अहिले निश्चित गरिसकेको अवस्था छ। र यो मौसमी श्रमिक अन्तर्गत तपाईँहरूले पाउने भिसा चाहिँ G1 visa हो र यो G1 visa अन्तर्गत तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुनेछ। र अहिले यो मौसमी श्रमिक अन्तर्गत तपाईँहरूले काम गर्दा पाउने तलब यो न्यूनतम ज्याला कानुन अन्तर्गतैको ज्याला पाउने हुने र यो अहिले औद्योगिक दुर्घटना बिमा पनि यो यस्तो साहुहरूले गर्नुपर्छ भनेको छ। र तपाईँहरूलाई अब त्यस्तो मौसमी श्रमिकको रूपमा काम गर्दा औद्योगिक दुर्घटना भयो भने तपाईँहरूले औद्योगिक दुर्घटना बिमा अन्तर्गत यो उपचारहरू खर्चहरू पाउन सक्नुहुनेछ। र यो सकियो, अब तपाईँहरूको 5 महिनाको अवधि सकियो, त्यसपछि तपाईँहरूले आफ्नो देश जानको लागि प्लेन टिकटहरू पाउनु भएन, प्लेनको राम्रो व्यवस्था छैन भने तपाईँहरूले फेरि कोरोना भिसा थपेर काम गर्न सक्नुहुनेछ र अर्को क्षेत्रमा तपाईँहरूले खोज्न सक्नुहुनेछ। र त्यो खोज्नको लागि यो अवधि चाहिँ 2021को मार्च 2 तारिकदेखि 2022को मार्च 31 तारिकसम्म हो। र अघि नै मैले भने यो एकैचोटि थपिने भिसाहरू चाहिँ होइन। र अहिले कानुन मन्त्रालयले यो कुन कुन क्षेत्रमा कति कोटाहरू तोकेको छ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउँछु। र अहिले यो 7 क्षेत्रमा चाहिँ कोरिया 7 यो कानुन मन्त्रालयले प्रवासी यो कोरियन साहुहरूलाई यो मौसमी मजदुर राख्नको लागि अनुमति दिएको छ। र यो मौसमी श्रमिकको लागि चाहिँ स्थानीय सरकारले त्यो क्षेत्रको साहुहरूलाई चाहिँ कृषकहरूलाई चाहिँ सोध्छ, तपाईँहरूलाई यो मौसमी श्रमिक आवश्यक परेको छ भने हामीसँग कुरा गर्नुहोस् भनेर माग राख्नुहोस् भनेर भन्छ। अनि उनीहरूले यतिजना चाहियो भनेपछि त्यो मागेको सङ्ख्या कानुन मन्त्रालयमा पठाइन्छ र कानुन मन्त्रालयले त्यो आवश्यक अनुसार उनीहरूलाई छुट्याइदिने काम गर्छ। र अहिलेसम्म छुट्याइदिएको सङ्ख्या म तपाईँहरूलाई जानकारी, सङ्ख्या र क्षेत्र म तपाईँहरूलाई जानकारी गराउँछु। र अहिले ख्यङ्गिदे क्षेत्रमा फ्यङतेकमा मात्रै मौसमी श्रमिकहरू राख्न पाउने भनेको छ। र यसमा जम्मा 2 जनाको सङ्ख्या छ, 2 जना। अनि ख्यङ्गिदो खावन्दोमा 1756 जना, ख्यङसाङ पुग्दोमा 793 जना, छल्ला पुग्दोमा 454 जना, छल्ला नाम्दोमा 124 जना, छेजुदोमा 96 जना, अनि छुङछङ पुग्दोमा 1058 जना, छुङछङ नाम्दोमा 335 जना गरी जम्मा 4631 जना यो 6 महिनासम्म काम गर्नका लागि यो सङ्ख्या तोकिएको छ। यतिले चाहिँ तपाईँहरू यतिजनाले चाहिँ मौसमी श्रमिकको रूपमा काम गर्न पाउनुहुन्छ र साहुहरूले पनि यो तोकिएका साहुहरूले यति सङ्ख्यामा प्रवासी श्रमिकहरू राखेर काम लगाउन सक्नेछ। र यो पछि हामी अरू साहुहरूलाई फेरि सातौँ महिनादेखि दोस्रो चरणको यो कोटाहरू निर्धारण गर्ने, साहुबाट चाहिँ आवश्यक सङ्ख्याहरूको माग गर्ने अनि त्यो कानुन मन्त्रालयमा पठाएर कानुनले फेरि निर्णय गर्ने भनेको छ। र त्यसपछि आवश्यक सङ्ख्या तोक्नेछ त्यो, अनि तपाईँ हामीले त्यहाँ गएर फेरि चाहेमा काम गर्न पर्नेछ, सकिनेछ। र अब कतिको जिज्ञासा के छ भने यो अहिले मैले काम गरिरहेको कम्पनीमा थप्न सकिन्छ भनेर पनि यो क्वेसन गर्नुहुन्छ। यो त्यस्तो अहिले काम गरिरहेको ठाउँमा दिनको लागि यो दिने अनुमति दिने अहिलेको यो नियम होइन। त्यो भएको हुनाले जो अहिले अवधि सकिएर आफ्नो 4 वर्ष 10 महिना अवधि सकिएर कोरियामा रहनु भएको छ र H2 भिसाको पनि र यो F1 F3 को जो बसिराख्नु भएको छ यो यहाँ प्रवासी श्रमिकहरू उहाँहरूलाई मात्रै हो, अरूलाई चाहिँ होइन। र अहिले काम गरिराख्नु भएको छ भने त्यो क्षेत्र काम गरिराख्नु भएको छ भने तपाईँहरूलाई यो त्यतातिर जान अनुमति छैन र तपाईँहरू त्यस क्षेत्रमा काम गर्नको लागि आफ्नो अवधि पुरा भएको हुनुपर्छ र कोरोना भिसाले कोरियामा बसिरहेको हुनुपर्छ। यस्तो शर्तहरू छन् र तपाईँहरूले यसलाई राम्ररी बुझेर अगाडि बढ्नुभयो भने, यस्ता कामहरू खोज्नुभयो भने तपाईँहरूलाई सुविधा हुनेछ र सरल हुनेछ। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। र अहिलेको मोटामोटी कुराहरू अहिले सरकारले, कोरियन सरकारले, कानुन मन्त्रालयले यो मौसमी श्रमिकको निर्णय चाहिँ कानुन मन्त्रालयले गर्छ र यो कानुन मन्त्रालयले गरेको निर्णय म यहाँहरूलाई यति नै जानकारी गराउन चाहन्छु। र आउँदो दिनमा र आउँदो यसबारेमा केही जिज्ञासा छ भने तपाईँहरूले मलाई व्यक्तिगत रूपमा पनि गर्न सक्नुहुनेछ। धन्यवाद। 보세요।